करोडपति बाबुको एकलौटी छोरीले आत्महत्या गरी।
भाइ, पत्रिका लिनु एउटा। के लेखेको रहेछ भाइ?
दाइ, आज तीनजना युवतीहरूले आत्महत्या गरेछ।
मैले पनि हिजो पढ्दाखेरि पाँचजना युवतीले आत्महत्या गरेको थियो पत्रिका।
हो दाइ, आजकल धेरै आत्महत्या गर्ने चलनै भइसक्यो अनि धेरै जवान जवानीहरू आत्महत्या गरिरहेका छन्। दाइ, हामी बरु उहाँहरूको निम्ति प्रार्थना गरौँ, किनकि परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान हुनुहुन्छ। उहाँले सबै कुरा जान्नुहुन्छ। हामीले त जान्दैनौँ कुन समय उहाँहरूले आत्महत्या गर्नुहुन्छ, हामी देख्दैनौँ, किनकि देख्ने गरी आत्महत्या गरिँदैन, तर हाम्रो परमेश्वरले त देख्नुहुन्छ। हुन्छ दाइ, हामी उहाँहरूको लागि प्रार्थना गरौँ।
हुन्छ नि भाइ, एकदम राम्रो विचार भाइ। हुन्छ, प्रार्थना गर्नु।
परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ। प्रभु येशू, हामी यो घडी हामी दुईजना भाइ भएर मिलेर प्रभु हामी प्रार्थना गर्दछौँ। अहिलेको समयमा प्रभु धेरै नै जवान जवानीहरूले चाहिँ एकदमै तपाईँलाई नचिनेको कारणले प्रभु एकदम आत्महत्या प्रभु गरिरहेको छ प्रभु येशू मसीह। प्रभु हामी प्रार्थना गर्दछौँ, ती जवान जवानी तपाईँलाई चिनेको छ प्रभु येशू मसीह। उनीहरूको यो गलत कामहरू चाहिँ आज उनीहरूबाट नभएको होस् प्रभु, अनि उनीहरू यो गलत कामबाट चाहिँ तपाईँले उनीहरूलाई छुटकारा दिनुहोस् प्रभु येशू। तपाईँको आज जुन ज्योति चाहिँ आज सबै जवान जवानीहरू आज पाएको होस् प्रभु, हामी तपाईँसँग प्रार्थना गर्दछौँ येशूको नाउँमा, आमेन।
आमेन।
चिप्ले, ओ चिप्ले, यहाँ आइज त।
हजुर सर।
आज मेरो बिजनेस पार्टनरले सबैको सामु मेरो बेइज्जत गर्यो। ल भन त, यसको बदला म कसरी लिन सक्छु? कसरी?
हजुरलाई म एउटा कुरा भनौँ मालिक?
अँ, भन।
तपाईँलाई थाहा नहुन सक्छ, तपाईँको छोरा र उहाँको छोरीको प्रेम सम्बन्ध छ। उनीहरू एकअर्कालाई एकदमै धेरै माया गर्छन्।
होइन, के भन्छ यसले?
मालिक, तपाईँलाई यो कुरा थाहा नहुन सक्छ, तर यो कुरा साँचो, उनीहरू एकअर्कालाई एकदम माया गर्छन्।
अब म के गर्न सक्छु यसमा?
तपाईँले आफ्नो बदला यसरी लिनुपर्छ कि उनीहरूको प्रेममा फाटो ल्याएर तपाईँले आफ्नो बदला लिन सक्नुहुन्छ मालिक।
स्याबास, मलाई त्यो कुरा मन पर्यो। Thank you.
Hello.
Hello.
अँ, भन सरिता, किन फोन गरेको?
प्रदीप, आज तिमी दिउँसो मलाई भेट्न सक्छौ?
किन र सरिता, के काम छ र त्यस्तो?
एउटा काम छ, तिमीलाई खुसीको कुरा सुनाउनु छ।
के खुसीको कुरा हो त्यस्तो, भन न त।
फोनमा होइन, म तिमीलाई भेटेर नि भन्न चाहन्छु।
ए हो र, हुन्छ नि त, त्यसो भए म दिउँसो आउँछु नि त, 2 बजे आउँछु तिमीलाई भेट्न।
ल, ल।
ए ल ल, सुन त, मलाई अहिले बाबालाई बोलाउँदै हुनुहुन्छ, म अहिले फोन राखिदिन्छु। ल, ओके, बाई।
हस्, हुन्छ, ओके, ओके।
प्रदीप, प्रदीप।
हजुर बाबा, हजुरले मलाई बोलाउँदै हुनुहुन्थ्यो बाबा?
अँ, तिमीले मलाई केही कुरा भन्छु भन्दै थियौ नि, के हो? ल भन त।
अँ बाबा, मैले हजुरलाई एउटा कुरा भन्न खोजिरहेको थिएँ। सुन्नु न बाबा, म चाहिँ सरितालाई एकदमै मन पराउँछु र उसले पनि मलाई एकदमै मन पराउँछ। अनि हामी दुईजना चाहिँ विवाह गर्न चाहन्छौँ बाबा, यदि हजुरको आज्ञा भएमा।
होइन, तिमी यो के भन्दैछौ? यो विवाह कदापि हुनै सक्दैन।
किन र बाबा, हजुरहरू त साथी साथी होइन र, किन यसरी दुश्मनी हुनुभयो र?
प्रदीप, तिमी आजकल धेरै बोल्ने भएको छौ। तिमीले त्यो केटीलाई विवाह गर्‍यौ भने मेरो मरेको मुख देख्नेछौ, बुझ्यौ तिमीले?
प्रदीप, तिमी आइपुग्यौ? किन यति साह्रो ढिलो गरेको त फेरि?
सरिता, तिमीले आजदेखि मलाई भेट्ने कोसिस नगर। म तिम्रो लागि मरेँ र तिमी मेरो लागि मर्यौ आजबाट।
के तिमीलाई थाहा छ, मेरो पेटमा तिम्रो र मेरो मायाको चिनो हुर्किरहेको छ।
तिमी यो के भन्दैछौ सरिता? यो मेरो बच्चा हुन सक्दैन, यसलाई फालिदेऊ। आइन्दादेखि मलाई भेट्ने कोसिस नगर सरिता।
प्रदीप, तिमी यो के भन्दैछौ? प्रदीप, प्रदीप, प्रदीप।
ए बहिनी, के गरेको तिमीले?
तपाईँ मेरो गाडीमा किन ठोकिन आउनुभएको? तपाईँ किन आत्महत्या गर्नु खोज्दै हुनुहुन्छ?
दाइ, म बाँच्न चाहदिनँ, म मर्न चाहन्छु। जसलाई मैले आफूले भन्दा पनि धेरै माया गरेँ, आज उसैले मलाई छोडेर गयो। अब मेरो घर परिवारले मलाई हेर्दैन, म यस्तो अवस्थामा छु। समाजलाई हेरेर समाज त्यस्तै छ, समाजको अगाडिमा हाँसोको पात्र हुँदैछ। म बाँच्न चाहदिनँ दाइ।
बहिनी, मर्नु नै सबै कुराको समाधान होइन। तपाईँले सोचिरहनु भएको होला आत्महत्या गरिसकेपछि म यो संसारबाट छुटकारा पाउँछु भनेर, तर के तपाईँलाई थाहा छ नरकको सत्यताको विषयमा? आत्महत्या गर्ने मानिसहरू प्रत्येक नरकुण्डमा जानेछन्, किनकि नरकको किराहरू कहिले पनि मर्दैनन् र नरकको आगो कहिले पनि निभ्दैनन्। त्यही कारणले बहिनी, तपाईँ अचेत अवस्थाबाट होसमा आउनुहोस्, निन्द्राबाट बिउजनुहोस् र प्रभु येशू ख्रीष्टलाई मेरो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गर्नुहोस् र तपाईँले अनन्त जीवन पाउनुहुनेछ। तपाईँलाई दुईवटा अवसर छ, जीवन र मृत्यु। अब भन्नुहोस्, तपाईँ जीवनलाई चुन्न चाहनुहुन्छ कि मृत्युलाई?
दाइ, अब म जीवनलाई चुन्न चाहँदछु। धन्यवाद, तपाईँले मेरो आँखाहरू खोलिदिनु भयो। अब म उद्धारकर्ता र मुक्तिदाता येशू ख्रीष्टमा म विश्वास गर्न चाहन्छु दाइ।
बहिनी, आज तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो र आजदेखि नै तपाईँ परमेश्वरको छोरी हुनुभयो। God bless you.
धन्यवाद।
साह्रै थकै लाग्यो। मैले सरितालाई कहाँ कहाँ खोजिनँ, कतै भेट्न सकिनँ। यदि मैले उसलाई भेटेको भए क्षमा माग्ने थिएँ एकपल्ट। मैले गरेका गल्तीहरूको प्रायश्चित गर्ने थिएँ। हे क्रिस्चियनहरूको परमेश्वर, यदि तपाईँले मेरो सरितालाई भेटाइदिनु भयो भने म तपाईँलाई विश्वास गर्ने थिएँ, किनकि मेरो साथीले भन्ने गर्थे।
भाइ, हजुरलाई मैले धेरैचोटि सुसमाचार सुनाएँ, तर तपाईँले विश्वास गर्नु भएन। यदि तपाईँको जिन्दगीमा कुनै पनि परिस्थिति या दुःखको घडीमा प्रभुलाई सम्झिनुभयो भने, प्रभुलाई विश्वास गर्नुभयो भने उहाँले तपाईँको समस्याको समाधान गर्नुहुन्छ।
भाइ नमस्कार।
नमस्कार भाइ।
नमस्कार दाइहरू, तर मैले हजुरहरूलाई त चिन्न सकिनँ नि।
भाइ, हामी चाहिँ सुसमाचार प्रचारक हौँ। हामी प्रभु येशू ख्रीष्टको विषयमा सुसमाचार सुनाउँछौँ। अनि म चाहिँ लीला हुँ।
म चाहिँ राजेश हुँ। भाइको अनुहार त एकदम उदास छ, ठुलो समस्यामा हुनुहुन्छ क्या भाइ?
हजुरले एकदमै ठिक भन्नुभयो दाइ। म धेरै दिनदेखि एकदमै समस्यामा छु। धेरै समयदेखि म मेरो प्रेमिकालाई खोज्दै हिँडिरहेको छु, तर कहीँ पनि भेट्न सकेको छैन। मैले धेरै गल्तीहरू गरेको छु दाइ। उनीमाथि धेरै अत्याचार गरेको छु, धेरै अन्याय गरेको छु उसलाई। म एकचोटि उसलाई भेटेर आफ्नो गल्तीको प्रायश्चित गर्न चाहन्छु दाइ। म उसलाई एकचोटि भेट्न चाहन्छु दाइ।
भाइ, गल्ती त धेरै मानिसहरूले गर्दछन्, तर गल्ती स्वीकार्ने मानिसहरू चाहिँ धेरै कम हुँदछन्। अनि त्यो मध्येमा तपाईँ पनि पर्नुभयो, जुन आफ्नो गल्तीलाई मानिलिनुभयो। के भाइ हामी तपाईँलाई मद्दत गर्न सक्छौँ तपाईँको प्रेमिकालाई खोज्नुको निम्ति? के उहाँको कुनै फोटो छ तपाईँसँग?
छ दाइ, मसँग उसको फोटो छ दाइ।
देखाउनुहोस् त भाइ।
हेर्नुहोस् त दाइ।
सरिता।
हजुरले उसलाई चिन्नुहुन्छ र?
चिन्छौँ नि भाइ, किन नचिन्नु र? एकपल्ट बहिनी जुन हाम्रो गाडीमा ठोकिएर आत्महत्या गर्नु आँटेकी थिए, अनि हामीले नै बहिनीलाई बचाएको थियौँ। अहिले बहिनी हामीसँगै हुनुहुन्छ। बरु भाइ ढिलो नगरी बहिनीलाई भेट्नु जाउँ, यो त खुसीको कुरा हो।
हुन्छ दाइ, जाउँ। हुन्छ।
सरिता बहिनी।
हजुर दाइ।
हेर्नुहोस् त हामीले कसलाई ल्याएका छौँ।
प्रदीप।
सरिता, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै दुःख दिएँ, मैले तिमीमाथि धेरै अन्याय अत्याचार गरेँ। यदि हुनसक्छ भने मलाई एकपल्ट माफ गरिदेऊ।
प्रदीप, तिमीलाई मैले माफ गरिदिइसकेँ। जुन दिन मैले प्रभु येशूलाई ग्रहण गरेको थिएँ, उहाँ साँच्चै नै अति भला र दयालु हुनुहुन्छ। हामी सबैको पाप र अधर्म क्षमा गरिदिनुहुन्छ। त्यसैले मैले तिम्रो अधर्म पापलाई क्षमा गरिदिइसकेँ।
सरिता, म पनि तिमीले विश्वास गरेको, तिमीले चिनेको परमेश्वरलाई ग्रहण गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु। किनकि मैले बाचा गरेको थिएँ, जुन दिन मैले तिमीलाई भेट्छु त्यो दिन म परमेश्वरलाई विश्वास गर्छु, ग्रहण गर्छु भनेर बाचा गरेको थिएँ र म आज विश्वास ग्रहण गर्न चाहन्छु परमेश्वरलाई।
हालेलुया, यो त खुसीको कुरा हो। भाइ, आज तपाईँ ग्रहण गर्नु खोज्दै हुनुहुन्छ, किनकि आज गुड फ्राइडे पनि हो। तपाईँलाई म ग्रहण गराउँछु। आउनुहोस्, म जे भन्छु त्यही भन्नुहोस् है त तपाईँले।
हुन्छ दाइ।
प्रभु येशू ख्रीष्ट, आजदेखि म तपाईँलाई मेरो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गर्दछु।
प्रभु येशू ख्रीष्ट, आजदेखि म तपाईँलाई मेरो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनी ग्रहण गर्दछु।
आमेन।
आमेन।
भाइ, आजदेखि तपाईँ परमेश्वरको सन्तान हुनुभयो।
धन्यवाद।
धन्यवाद भाइ।
किराले टोकिरहन्छ, आगोले पोलिरहन्छ।
यहाँ आइज।
भइसक्यो?
सरिता, मलाई कस्तो मान्छे।
प्रदीप,
जानु भ्याएर आयो त भएन।
रोक्ने।